एकछिन भयो नि भेट्नलाई भनेर आएको यहाँ।
ए तपाईँ हो? हो, ग्वार्खुतिर कता हो? ग्वार्खु साइडतिर हो?
यता हो, त्यहाँ पुग्नै पर्दैन।
हजुर हजुर, ए बस्नु भएन।
बस्दा हुन्छ।
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ चट्टसँगले अब तिहार सिहार सकिसकेको अवस्थामा चाहिँ म पनि राइडमा चाहिँ फर्किसकेको छु साथीहरू होइन। अब चाहिँ तपाईँहरूले तिहार के कसरी मनाउनु भयो होइन, के कस्तो भयो तिहार, तपाईँहरूको चट्ट कमेन्ट गर्नु होला होइन। तिहार रमाइलो भयो होला मलाई लाग्छ होइन। अनि मेरो पनि ठिकै भयो, राम्रै भयो होइन, काम गराइ भयो तिहारभरि। सो साथीहरू अब चाहिँ भने मैले चाहिँ राइड मार्नुपर्ने हुन्छ भट्टाभट। अब पुरा गोजी प्याउटो भइसक्यो नि त नि, गोजी प्याउटो भइसकेपछि त अब राइड चाहिँ मैले मजाले मार्नुपर्ने हुन्छ अब चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले त भैँसेपाटी साइडतिर छु। अनि एउटा रिक्वेस्ट लागिरहेको छ मलाई होइन, अनि त्यो रिक्वेस्ट लिन चाहिँ म जाँदैछु साथीहरू होइन। अनि भिडियो के कस्तो लाग्दैछ चट्टसँगले प्रतिक्रिया दिन नभुल्नु होला होइन। यो भाइचर चाहिँ अलिकति लाउनु पर्ने हुन्छ मैले। अनि हावाले चाहिँ अलिकति साउन्ड डिस्टर्ब आउँदो रहेछ कि, अलिक धेरै कुदाउँदाखेरि चाहिँ यसो मिलाएर भिडियो सिडियो हेर्नु होला। अलिकति मैले माइकको चाहिँ अलिकति त्यो राख्नलाई मिलिरहेको रहेनछ क्या, अनि त्यो भएर अलि हावा चाहिँ हरहर आइरहेको थियो होइन। यसो मिलाएर भिडियो सिडियो हेर्नु होला। दामी दामी भिडियोहरू चाहिँ मैले ल्याउने कोसिस गर्दैछु अब चाहिँ होइन। अनि एउटा राइड मेरो लागिसकेको छ होइन, म चाहिँ उहाँलाई पिकअप गर्नको लागि पिकअप लोकेसनतर्फ जाँदैछु। अनि याङ्गोमा चाहिँ यति लामो धेरै राइड लाग्दिन्छ नि, यो राइड पनि मैले लगभग लगभग 2.4 किलोमिटर चाहिँ मैले लिन गइरहेको छु। अनि यो चाहिँ नजिकै जाने राइड हो, त्यो भएर मात्रै मैले उठाएको हो, नत्र त फेरि गाह्रो छ नि त नि यत्रो टाढा गएर चाहिँ पुर्याउनुलाई उता। सो त्यही हो साथीहरू होइन, भिडियो चाहिँ दामी बनाउने भनेर चाहिँ म निस्केको छु होइन। अब चाहिँ भिडियो कन्टिन्यू पेल्नुपर्ने हुन्छ गोजी प्याउटो भएपछि। सो साथीहरू त्यही हो, हावा चाहिँ एकदम चलिरहेको छ क्या, अनि त्यही कारणले गर्दाखेरि अलिकति माइकमा चाहिँ प्रब्लम आएको जस्तो मलाई लागिरहेछ है। सो let's see, हेर्नु होला भिडियो एकदम बबालै हुनेवाला छ है त साथी। ल साथीहरू फाइनली चाहिँ भेटिसकेँ है त मैले प्यासेन्जर। यताबाट गाडीले फेरि
कहाँ?
मैत्री स्कुल हो
हजुर, अँ छाउनी।
ए, यो यता सिधै निस्किन्छ होइन त?
सिधै निस्किन्छ निस्किन्छ।
ए ल ठिक छ, त्यसो भए अब हामी चल्दैको है त साथीहरू।
बाई बाई। ओह्रालो।
ल साथीहरू फाइनली आइपुग्यौँ है त हामी चाहिँ टक्कसँगले प्यासेन्जरको लोकेसनतर्फतिर है त। अब म यहीँ ड्रप गराइदिन्छु। ल पख है त, कति भयो भन्दाखेरि 60 रुपियाँ भएछ।
कति?
60 60 60। ल भइहाल्यो, ल धन्यवाद। ल साथीहरू मैले चट्टसँगले अहिलेको अवस्थामा भनेको चाहिँ 60 रुपियाँ पाइसकेँ है त। अनि याङ्गोमा चाहिँ 60 उठिरहेको थियो। केटो पुरा गर्लफ्रेन्ड भेट्न लागेको रहेछ नि त यहाँ, त्यही भएर पो हतार हतार भयो भन्दै थियो होइन। केटाहरूको चालमाल त यार कडा ठिकमा हुँदैन नि त फेरि होइन। ल साथीहरू होइन त्यस्तै हो, हामी भने यस्तै हो, जिन्दगी लोन्द्र्याङ भाँडा फन्द्र्याङ हो। अनि अहिलेको अवस्था भनेको कहाँ हो यो फेरि यार, 15-19 किलोमिटर यार गागल फेरि बस पार्क। यसलाई त मैले स्किपै हान्छु। ल पाटन दरबार स्क्वायरमा आइपुगेको छु साथीहरू म होइन। अब चाहिँ यहाँ बसेर चाहिँ म चिल पारामा फेरि अरू राइड लिनुपर्ने हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अब अर्को राइडमा भेटौँ है त। ल साथीहरू म चाहिँ चट्ट बारमा अहिले यता हिँड्दैछु होइन, पुरै मलाई चाहिँ प्याउटो बनाइरहेको छ क्या राइडले चाहिँ होइन। अनि चट्ट बारमा मेरो चाहिँ राइड अहिले यो वनस्थली चोकबाट चाहिँ अलिकति तलतिर लागेको छ साथीहरू होइन। म चाहिँ चट्ट प्यासेन्जर पिकअप गर्न जाँदैछु। म्यामले नत्र यार जिन्दगी लोन्द्र्याङ भाँडा फन्द्र्याङ बनाएर चाहिँ प्याउटो बनाइरहेको छ क्या मलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो मोबाइल चाहिँ अहिले यता माथि राखिरहेको छु क्या, किन भन्दाखेरि प्यासेन्जर डाम्नाहरूले पनि देखुन् न यार, उनीहरूलाई अपहरण गर्न लगायो हो कि मलाई लोकेसनतिर लाँदैछन् कि भन्ने कन्फ्युज हुनसक्छ नि त नि। त्यो भएको हुनाले मैले चाहिँ यो राखिदिएको है त साथीहरूलाई। म कल गर्छु है त। तपाईँ हो कोटेश्वर जानुपर्ने हो?
बसौँ।
कोटेश्वर कि तिनकुने हो?
कोटेश्वर हो।
कोटेश्वर हो, बासुकी नगर भनेर छ होइन?
अँ, त्यहीबाट भित्र माथि निस्किनेलाई त्यही भन्छ।
ए ल ठिक यता चाहिँ तपाईँको पसल हो?
हजुर,
यता चाहिँ पसल हो तपाईँको?
मैले बुझिनँ।
यता चाहिँ तपाईँको पसल हो?
होइन, म यो दिदीलाई भेट्नलाई आएको।
ए नत्र त उहाँदेखि यहाँ त टाढा भयो नि त नि।
होइन, यहाँ दिदीलाई भेट्न आएको, अहिले चाहिँ घर जान लाग्यो।
ए
अघि अफिस छुटेर अनि यता आएको थिएँ।
ए अफिस पनि यतै तपाईँको?
होइन, कुपन्डोल
ए
1 घन्टा लाएर आएँ त्यहाँबाट नि।
ए जाम पऱ्यो कि के हो?
अँ, त्यो छठको के केले बाटोहरू जाम रहेछ आज।
ए अँ आज छठकोले। हजुर हजुर, त्यो खोला साइडतिर चाहिँ धेरै जाम छ क्या आज।
अँ
अहिले पनि त्यो ठ्याक्कै यो कुपन्डोलभन्दा यता तलतिर त जाम नै होला अहिले।
अँ
त्यो कालो पुल साइडतिर त त्यता जाम नै हुन्छ।
हो, एकछिन भयो नि भेट्नलाई भनेर आएको यहाँ।
ए ल साथीहरू, मेरो चाहिँ ठ्याक्क ट्रिप कम्प्लिट भइसक्यो एउटा, अनि फेरि अर्को एउटा ट्रिप लागिरहेको छ। अनि म चाहिँ त्यो लिनको लागि चाहिँ चट्ट बाह्रमा चाहिँ म जाँदैछु साथीहरू होइन। Let's go साथीहरू होइन। मैले ट्याक्कसँगले अहिले चाहिँ यो याङ्गोमा चाहिँ के हुन्छ भन्दाखेरि नि, हामीले सर्ट टिप लियो भने सर्ट टिप दिएको दिएकै गर्छ क्या। एउटा लङ टिप चाहिँ मैले उठाउने बित्तिकै आमामामा यस्तो डाँडा काट्छ यार, प्याउटो बनाउँछ यार म्यासलाई यार, एउटा दुइटा टिपले यार। अब मेरो राइड जति कम भयो त्यति टाढा टाढाको बजिरहेको छ क्या। अनि यस्तो तनाव दिन्छ कि लास्टमा घर जाने बेलामा त उता कहाँ डाँडा खटाइदिन्छ अनि प्याउटो बनाउँछ क्या म्याकडक्स होइन। सट्ट जिन्दगी लन्द्र्याङ भाँडा खन्द्र्याङ बनाइदिइहाल्छ क्या म्याकडक्स। अनि मलाई फेरि फेरि अर्कै मुड लिन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दिमाग सड्किन्छ होइन। अनि अब खैर केही छैन, जे सड्के पनि दिमाग सड्के पनि अरू कुरा सड्के पनि अब मैले प्यासेन्जर त पिकअप गर्नुपर्ने हुन्छ गएर। उहाँको चाहिँ यो आलोक नगर साइडतिर जस्तो मलाई लागिरहेको छ साथीहरू होइन। चट्टपारामा चाहिँ भिडियो हेर्नु होला होइन, के कस्तो लाग्छ प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला साथीहरू। मेरो चाहिँ यस्तै यस्तै भिडियोहरू आउँछ होइन। अनि दुई चार दिन चट्टपारामा यस्तो भिडियो हालिदिउँ भन्ने चाहिँ मेरो ठाम्याइ हो। त्यो भएको हुनाले चाहिँ म चट्टसँगले प्यासेन्जरको लोकेसनतिर चाहिँ हिँड्दैछु। यो चाहिँ अलिक छोटै ट्रिप लागिरहेको छ। अनि म चाहिँ अलि सर्ट सर्ट राइडहरू चाहिँ यहाँकोमा गऱ्यो भने चाहिँ फाइदा हुन्छ नि त। अनि त्यो कारणले सर्ट सर्ट राइड गरौँ भने यार 10 किलोमिटर र 15 किलोमिटरभन्दाको राइडै बज्दैन यार। जब बेलुका भएपछि यार चन्द्रगिरी थानकोट होइन, अनि यता भक्तपुर सूर्य विनायक कमल विनायक होइन, ट्याक्क त्यतातिरको बजिदिन्छ क्या। अनि दिमाग सड्किहाल्छ क्या त्यस्तो भएपछि होइन। अनि त्यही हो साथीहरू होइन, चट्टबारामा अब मैले प्यासेन्जर पिकअप गर्नुपर्ने हुन्छ साथीहरू। यतातिर दाजु म लोकेसनमै भन्दै हुनुहुन्थ्यो, अब बहिनी कताको लोकेसनमा हो फेरि गाह्रो छ नि त नि हामीलाई। चट्टबारामा हामी गइदिउँ होइन, अरू केही छैन, जता भए पनि हामीले अब पिकअप गर्नै पर्ने हुन्छ गएर है। त्यो हो कुरो। ए बहिनी त होइन नि, तपाईँ हो? हो, ग्वार्खुतिर कता हो?
हजुर,
ग्वार्खु साइडतिर हो?
यता हो, त्यहाँ पुग्नै पर्दैन, बस्दा हुन्छ, बस्दा हुन्छ।
हजुर हजुर, ए बस्नु भएन। तपाईँको ठ्याक्कै कहाँनिर हो?
पेट्रोल पम्पबाट भित्र जानुपर्छ, नमस्ते पेट्रोल पम्पबाट।
ए नमस्तेबाट भित्र हो। ट्याक्क पारामा लाग्यो है त साथीहरू। अब यहाँबाट चाहिँ झट्ट म्याप खोलिदिउँ है, अनि हिँडिदिउँ हामी चट्टसँगले, प्याउटो बनाउँछ नत्र। तपाईँको चाहिँ के हो यता जब हो यहाँनिर?
हजुर,
जब हो यतातिर?
मेरो होइन, मेरो आफ्नै हो।
हजुर। ए तपाईँको आफ्नै हो? ए के हो तपाईँको यहाँनिर क्याफे हो कि?
हजुर,
क्याफे हो कि के हो तपाईँको यहाँनिर?
क्याफे होइन, इलेक्ट्रिक सप हो।
हजुर के हो त? ए इलेक्ट्रिक सप। ए फाइनली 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 साथीहरू, म चाहिँ अहिले धेरै लामो समयपछि चाहिँ यो पहिलेको चकाचक हुने एरियातिर चाहिँ आइपुगेको छु साथीहरू होइन। चट्टबारमा ठमेल एरियातिर चाहिँ म आइपुगेको छु होइन। अब मेरो लास्ट राइड चाहिँ यताबाट उठेको छ साथीहरू। अब चाहिँ म लास्ट राइड लिएर जान्छु साथीहरू होइन। ठमेल एरियाबाट चाहिँ चट्ट मैले एकजना प्यासेन्जर पाएको छु यहाँ तलबाट है त। अब पहिले चाहिँ हाम्रो यो यो लाइनतिर भनेको चाहिँ पुरै चिया खाने एरिया हो क्या हाम्रो चाहिँ होइन। अनि झिलिमिली यस्तो पुरै लागिरहेको छ यो तेर्सोतिर चाहिँ होइन। आज छठ पनि हो नि त, त्यो भएको भएर पनि होला सायद झिलिमिली लागेको। तर यो एरियातिर त अब विदेशी एरिया भएकै भएर पनि होला झिलिमिलीहरू त बवालै हुने गर्दछ होइन पहिले पहिले पनि। त्यही हो साथीहरू होइन। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अब चाहिँ मेरो अन्तिम राइट के भइरहेछ भोलि यार, के भइरहेछ, के बोले के बोले। अब चाहिँ मेरो अन्तिम राइट, यसरी बोल्न म्याम अघि अन्तिम राइट चाहिँ लागिसकेको छ होइन। अब चाहिँ म अन्तिम राइट चाहिँ पिकअप गर्नको लागि चाहिँ म जाँदैछु साथीहरू होइन। चट्टपारामा अब गएर चाहिँ पिकअप हान्नु परेर चाहिँ मैले चट्ट घरतिर पनि जानुपर्ने हुन्छ। अहिलेको अवस्थामा भनेको चाहिँ 8 बजेर 43 मिनट गइसक्यो रातिको। सो त्यो भइसकेपछि अब म जानुपर्ने हुन्छ नि त। मेरो अघि नै पुग्थ्यो दिउँसै भन्नाले 5 बजीतिर राइट पुग्थ्यो होला। म यसो सानोतिनो कामहरू थियो अनि आफ्नै कामहरूमा म यसो बिजी भएँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अलि ढिलै निस्केँ, राइट पनि ढिलै पुग्यो, जसरी भए पनि पुग्यो होइन, जसरी भए पनि पुग्यो नि त राइट होइन साथीहरू। दुःख मान्नुपर्ने कुरै छैन नि यहाँनिर, किन दुःख मान्नु हो र साथीहरू, सक्दैन नि पऱ्यो हामीलाई। म यतै लोकेसनमा आइपुगेँ त, अनि कता हुनुहुन्छ प्यासेन्जर? पाटन ढोका होइन त?
हजुर।
ल बस्नु
बाबा कहाँबाट जाने हो?
बस्नु।
उहाँहरूसँग जाने हो? हजुर भ्लगर पनि हो?
अब ब्लग पनि बनाइरहेको हुन्छु म।
उहाँबाट उहाँ।
ल साथीहरू, मेरो चाहिँ चट्टपारामा चाहिँ राइट साइड सब कम्प्लिट हानिसकेको छु साथीहरू मैले होइन। चट्टपारामा त्यही हो साथीहरू, मैले अघि नै भनिसकेँ, कति भन्या भन्या गर्न, एकदम भन्या भन्या गर्दा तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ, च्यानललाई सब्सक्राइब गर्नु भनेर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू। ल अहिले चाहिँ म पनि घरतिर पुग्न लागिसकेँ, अब नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू।